यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार। हामीले विगतका कक्षाहरूमा वर्तमान कालको बारेमा चाहिँ बुझ्यौँ, भूतकालका बारेमा पढिसकेका छौँ, भविष्यतकालका बारेमा पनि पढिसकेका छौँ। संस्कृतमा सामान्य वर्तमान, सामान्य भूत र सामान्य भविष्यतकालिक वाक्यहरूको प्रयोग गर्न के कस्ता क्रियापदहरूको आवश्यकता पर्छ भन्ने कुरा हामीले बुझिसकेका छौँ। र आज संस्कृतमा यी तीन लकार मात्र नभएर अरू लकारहरू पनि छन्, थुप्रै लकारहरू छन्, 10 लकारहरू छन्। त्यसमा 9 लकारका त प्रयोग नै हुन्छन् र ती लकारहरूका बारेमा आज हामी बुझ्न गइरहेका छौँ। र सर्वप्रथम यस कक्षामा हामी भूधातुका यी विभिन्न लकारका रूपहरू जान्न गइरहेका छौँ र साथसाथै विभिन्न वाक्य, विभिन्न लकारमा प्रयोग हुने वाक्यहरूका बारेमा पनि हामी यस कक्षामा चाहिँ अभ्यास गर्नेछौँ। आज हामी यस कक्षामा भूधातुका परस्मै पदका 10 लकारका रूपहरूको बारेमा पढ्न गइरहेका छौँ र वाक्य रचना समेत यहाँ हुनेछ। र सर्वप्रथम हामी लट लकार, यसले वर्तमान काल जनाउँछ। यो वर्तमान काल जनाउने क्रियापदको हामीले अघिल्लो कक्षामा वर्तमान काल पढ्ने सन्दर्भमा पनि बुझेका छौँ। भवति, भवतः, भवन्ति, भवसि, भवथः, भवथ, भवामि, भवावः, भवामः, यस किसिमका रूप हुन्छन् र यसमा कस्ता किसिमका वाक्यहरू बन्छन् यसबाट भन्ने कुरा आज हामी हेरौँ। यहाँ रामः सफलो भवति, राम सफल हुन्छन्, है, रामः सफलो भवति, यो चाहिँ वर्तमान काल हुन्छन् अहिले, प्रेजेन्ट टेन्स, र यो सिम्पल प्रेजेन्ट टेन्स नै हो। सीता विद्यालयं गच्छति, सीता विद्यालय जान्छन्। भवति हुन्छ, गच्छति जान्छ। भवान माम किम कथयति, तपाईँ मलाई के भन्नुहुन्छ, यो पनि वर्तमान कथयति भन्नु। यः वेदम पठति स विद्वान भवति, जो यः भनेको जो, वेदम पठति वेद पढ्छ, स भनेको ऊ चाहिँ विद्वान भवति विद्वान हुन्छ। अहम त्वया सह क्रीडामि, म त्वया सह तिम्रा साथ क्रीडामि खेल्छु। मोहन जलम भरति, मोहन पानी भर्छन्। वृक्षात् पत्राणि पतन्ति, रुखबाट पातहरू झर्छन्, पतन्ति भनेको झर्छन्। त्वं किम स्मरसि, तिमी के सम्झन्छौ। वयं फलानि खादाम, हामी फलहरू खान्छौँ। ते व्यर्थमेव पर्वतम खनन्ति, ते भनेको तिनीहरू, व्यर्थमेव भनेको बेकारमै, पर्वतम खनन्ति पर्वत खन्छन्, पहाड खनिरहेका छन्। कोरोना व्याधिना वयं पीडितास्म, कोरोना व्याधिद्वारा हामी पीडित भएका छौँ। अस्तिस्थ सन्ति अशिस्थ स्थ अस्मि स्व स्म, है यो स्म भनेको चाहिँ अस्तिस्थ सन्तिको स्म हो यो। त यसरी यो वर्तमान कालमा भूधातुको जुन रूप भयो यहाँ, र त्यसपछि अन्य धातुका जुन क्रियापदहरू छन् ती अन्य धातुबाट निर्मित क्रियापदहरूको प्रयोग गर्दै यहाँ वर्तमानकालिक वाक्यहरू निर्माण गरिएका छन्। यहाँ भवति हुन्छ, गच्छति जान्छ, कथयति भन्छ, भवति भयो, क्रीडामी खेल्छु, भरति भर्छ, पतन्ति झर्छन् बहुवचनमा, स्मरसी त्वम हुँदाखेरि मध्यम पुरुषमा स्मरसी सम्झन्छौ, खादाम खान्छौ, खनन्ति खन्छन्, पीडिता स्म छौँ, छौँ भन्दाखेरि स्म अस्मि छु, स्व स्मः। त यस किसिमले चाहिँ हामीले वाक्यहरू प्रयोग गर्छौँ। राम भएकोले यहाँ भवति एक वचन भयो, सीतामा पनि गच्छति एक वचन छ, भवान हुँदा कथयति एक वचनकै भयो। यः वेदम पठति स विद्वान भवति, जो अनि स, यो चाहिँ मिश्र वाक्यमा यस किसिमको प्रयोग हुन्छ। अहम त्वया, अब यहाँ अहम उत्तम पुरुष भएकोले क्रीडामी भयो, मोहन जलम भरति एक वचनै छ, वृक्षात् पत्राणि पतन्ति, यहाँ पत्राणि बहुवचन भएकोले यहाँ पतति पतत पतन्ति भएको हो। यहाँ त्वम मध्यम पुरुष भएकोले गर्दा स्मरसीको प्रयोग भएको छ र यहाँ फलानी वयम कर्ता भएकोले खादाम बहुवचनको उत्तम पुरुषको बहुवचनकै क्रिया छ। सतौ तेको ते यहाँ बहुवचन भएकोले खनति खनत खनन्तीको प्रयोग भएको छ बहुवचन, र यहाँ पनि यो चाहिँ उत्तम पुरुषको बहुवचन भएकोले बहुवचनको प्रयोग भएको छ। र लट लकार भनेको वर्तमान काल जनाउनको लागि संस्कृतमा प्रयोग हुन्छ, सामान्यतः यो सामान्य वर्तमान काल हो। र यसपछि अब लङ लकार भूतकाल, अनद्यतन भूतकाल, न अद्यतन आज होइन, आजभन्दा एक दिन दुई दिन अगाडिको नजिकको जुन भूतकाल जनाउनको लागि, हिजो अस्ति भर्खरैको भूतकाल जनाउनको लागि लङ लकारको प्रयोग हुन्छ। जस्तो अभवत अभवताम अभवन, अभव अभवतम अभवत अभवम अभवाव अभवाम, हामीले यो पढेका छौँ। र यसपछि अब जस्तो वाक्य रचनामा जाउँ हामी।
हरिः परीक्षायाम उत्तीर्ण अभवत्। हरि परीक्षायाममा भन्नको लागि परीक्षायाम हुन्छ। उत्तीर्ण अभवत्, हरि परीक्षामा उत्तीर्ण भए। रमेशः भवतः पुरतोपि असत्यम अवदत्। रमेशले भवतः भनेको तपाईँको, पुरतः अपि अगाडि पनि असत्यम अवदत् असत्य बोले। रमेशले तपाईँको अगाडि नै असत्य बोले। अवदत् भनेको बोले। यो अ अगाडि जुन जोडिएको छ यसले भूतकाल, न भन्ने होइन भन्ने अर्थ नजनाएर भूतकाल भन्ने अर्थ जनाउँछ। वणिकाः परिश्रमेण धनम अलभन्त। वणिका भनेको व्यापारीहरूले धेरै परिश्रम गरेर धनम अलभन्त धन प्राप्त गरे। सूर्य अस्तम अगच्छत्। सूर्य अस्त भए, अस्ताए। पुरा अहम जनकपुरे अवसम। पुरा भनेको पहिले, अहम म, जनकपुरे जनकपुरमा, अवसम बसेँ, पहिले म जनकपुरमा बसेँ। पुरा अहम जनकपुरे अवसम। वयम नेपाले विवेकरहितान नेतृवर्गान अपश्याम। वयम भनेको हामीले, नेपाले नेपालमा, विवेकरहितान नेतृवर्गान विवेकरहित नेतावर्गलाई नेताहरूलाई, अपश्याम देख्यौँ। त यहाँ प्रयोग भएका अभवत, अवदत, अलभन्त, अगच्छत, अवसम, अपश्याम यी क्रियाहरू भूतकालका हुन् र यिनीहरूले सामान्य भूतकाल जनाउँछन् र यसलाई लङ लकार भन्छन्, अनद्यतन भूतकाल। त्यस्तै अब लिट लकार भविष्यतकाल जनाउने अघि पनि हामीले चाहिँ हेरेका थियौँ। यसभन्दा चाहिँ अघिल्लो भिडियोमा हामीले चाहिँ पढेका थियौँ भविष्यतकालको बारेमा। जस्तो यहाँ हेर्नु होला, भविष्यति भविष्यतः भविष्यन्ति, भविष्यसि भविष्यथः भविष्यथः, भविष्यामि भविष्यावः भविष्यामः, यस किसिमको चाहिँ रूप हुन्छ। र यसका वाक्यहरू हेरौँ, विभिन्न क्रियापदको प्रयोग गर्दै भविष्यतकालिक वाक्यहरू बनाएको उदाहरण हेरौँ हामी। जस्तो त्वं सफलो भविष्यसि, तिमी सफल हुनेछौ। त्वं भएकोले भविष्यसि स्य जोडिने भयो भविष्यतकालमा। कोरोना व्याधि संसारात एव शीघ्रम एव निर्गमिष्यति। यो जुन अहिले विश्वमा चलिरहेको यो एउटा चाहिँ महामारीको रूपमा फैलिएको व्याधि छ कोरोना व्याधि, त यो चाहिँ संसारात भनेको संसारबाट नै शीघ्रम एव छिटै नै निर्गमिष्यति निस्कनेछ। अब यहाँ यो चाहिँ निर्गमिष्यति भविष्यतकालको भयो गम धातु हो। ते बालिके संस्कृत भाषां पठिष्यत। ते बालिके सा ते ताहा, बालिका बालिके बालिका, ते द्विवचनको प्रयोग। अब यहाँ कर्ता द्विवचन हुने बित्तिकै क्रियापद पनि द्विवचन बनाउनु पर्यो। ते बालिके ती दुई बालिकाले संस्कृत भाषामा पठिष्यत संस्कृत भाषा पढ्नेछन् है, ती दुई बालिकाले संस्कृत भाषा पढ्नेछन्। बालिका गीतम गास्यन्ति, बालिकाहरूले गीत गाउनेछन्। वयम ओदनम खादिष्याम, हामी खाना खानेछौँ, भात खानेछौँ है। यहाँ बहुवचन छ, क्रियापद पनि बहुवचन, श्याम खादिष्याम खानेछौँ। यूयम धरान नगरम भ्रमिष्यथ, तिमीहरू दुईजना धरान नगर चाहिँ घुम्नेछौ। त यसरी चाहिँ यो भविष्यतकालिक जुन क्रियापदहरू हुन् यी क्रियापद अनुसार यहाँ जुन भविष्यति भविष्यत भविष्यन्ति छ यही अनुसार यहाँ अन्य क्रियापदको पनि प्रयोग गर्दै वाक्य निर्माण गरियो। त यो लृट लकारमा यस किसिमको रूप बन्छ। यो यहाँहरूले अभ्यास गर्नुहोला। र यसपछि अब अर्को हामी चाहिँ लोट लकारतर्फ जान्छौँ। लोट लकार भनेको कसै विधि आज्ञा अर्थमा चाहिँ लोट लकार हुन्छ। कसैलाई चाहिँ अराउनु पर्दाखेरि आज्ञा दिनु पर्दाखेरि विशेषतः लोट लकारको प्रयोग हुन्छ। जस्तो यहाँ हेर्नु, भवतु भवताम भवन्तु, भव भवतम भवत, भवानी भवाव भवाम। अब यहाँ भवतु भनेको होस् भन्ने, ससफल भवतु, तौ सफलौ भवताम, दुईजना सफल हुन्, भवन्तु धेरै हुन् भन्ने अर्थमा यो प्रयोग हुन्छ। भव दीर्घजीवी भव, अब यसको चाहिँ इच्छार्थमा पनि प्रयोग चाहिँ हुन्छ। हुनु आशीर्वाद अर्थमा पनि प्रयोग भएको देखिन्छ। हुनु त्वं दीर्घजीवी भव, तिमी दीर्घजीवी बन भन्नेमा भव हुन्छ। भवतम भवत भवानी भवाव भवाम। त यसको विभिन्न सन्दर्भमा प्रयोग हुने हुन्छ। अब जस्तो हामी वाक्य रचना हेरौँ, सर्वं मङ्गलं भवतु, सम्पूर्ण मङ्गल होस् है, मङ्गल होस्, राम्रो होस्। त्वं दीर्घजीवी भव, तिमी दीर्घजीवी हुनु। अहं भोजनं खादानी, म भोजन खाउँ।
तव कल्याणम अस्तु, तिम्रो कल्याण होस्। भवान मह्यम पुस्तकम ददातु, तपाईँले मलाई किताब दिनुहोस्। त्वं शीघ्रम कार्यम कुरु, तिमीले छिटै काम गर। उद्यानात् फलानि आनय, बगैँचाबाट फलहरू ल्याऊ। अधुना स्वगृहे स्थित्वा पुस्तकानि पठतु, अहिले स्वगृहे स्थित्वा आफ्नै घरमा बसेर पुस्तकानि पठतु, पुस्तकहरू चाहिँ पढ्नुहोस्। यी भए। र त्यस्तै आशीर्लिङ लकार अर्को हुन्छ, आशीर्वाद अर्थमा प्रयोग हुने लिङ्ग लकार, विधिर्लिङ्ग र आशीर्लिङ्ग दुई किसिमको हुन्छ। अब यो आशीर्लिङ्ग लकारको कुरा आशीर्वाद दिने सन्दर्भमा भूयात भूयास्ताम भूयासु यसरी प्रयोग गर्नुपर्छ। भूया भूयास्तम भूयास्त, अनि त्यसपछि भूयासम भूयास्व भूयास्म। अब हामीले यो आशीर्वाद अर्थ जनाउने जुन आशीर्लिङ्ग हो यसको यो एउटा रूप जान्यौँ भने पनि यसबाट धेरै अरूलाई पनि सहयोग पुग्ने हुन्छ। भूयात भूयास्ताम भूयासु, भूया भूयास्तम भूयास्त, भूयासम भूयास्व भूयास्म। र यस्तै अब वाक्य रचनामा हेरौँ। अब यहाँ वाक्य रचनामा तव कल्याणम भूयात, तिम्रो कल्याण होस्। सः पुस्तकम पठ्यात, उसले पुस्तक पढोस्। भगवान अस्मान रक्षात, भगवानले हाम्रो रक्षा गर्नुहोस्। ईशः दुर्जनाय दण्डम देयात, ईशः भगवानले ईश्वरले दुर्जनाय दण्डम देयात, दुर्जनलाई दण्ड दिउन्। भवान शतवर्षम जीव्यात, तपाईँ 100 वर्षसम्म चाहिँ बाँच्नुहोस् भनेर यसरी आशीर्लिङ्गले आशीर्वाद अर्थ दिन्छ। र यसमा हामीले कम्तीमा पनि यो एउटा भूयात भूयास्ताम भूयासु, भूया भूयास्तम भूयास्त, भूयासम भूयास्व भूयास्म भन्ने यो भूधातुको चाहिँ आशीर्लिङ्ग लकारको कम्तीमा पनि एउटा रूप जान्यौँ भने अरूमा पनि लगभग यही किसिमको हुने हुँदा सहयोग पुग्ने हुन्छ। र अब हामी अर्को लकारमा जाउँ। अब विधिर्लिङ्गमा हेर्नुहोला, आज्ञा अथवा विधि अर्थ जनाउने। जस्तो यहाँ भूधातुबाटै भवेत् भवेताम भवेयु, भवे भवेतम भवेत, भवेयम भवेव भवेम, यस किसिमले चाहिँ रूप बन्छ यो चाहिँ विधिर्लिङ्गमा। यसले चाहिँ होस् भन्ने अर्थ, यस्तो गर्नुपर्छ भन्ने अर्थ, र यसबाट चाहिँ सम्भावना अर्थ पनि हुन्छ। भवेत भन्नाले सम्भावना सन्दर्भमा पनि यो प्रयोग हुन्छ। जस्तो अब उदाहरणहरू हेरौँ। हरि इदानीम गृहे भवेत्, हरि अहिले चाहिँ इदानीम भनेको अहिले, गृहे भवेत्, गृहे भनेको घरमा, भवेत् होला, हरि अहिले घरै होला। यसले सम्भावना अर्थ पनि जनाउँछ। सुरेश वेदम पठेत, सुरेशले वेद पढोस्। ईश्वरम भजेत चेत स्वर्गम गच्छेत, ईश्वरलाई भजन गर्यो भने स्वर्ग जान्छ। विद्यार्थी विद्याम चिन्तयेत, विद्यार्थीले विद्याको चिन्तन गरोस्। कोरोनाकाले प्रहरी इतस्ततः भ्रमन्तं जनम दण्डयेत, यो कोरोनाको समयमा प्रहरीले इतस्ततः भ्रमन्तं जनम यताउता त्यत्तिकै घुमिरहने मान्छेहरूलाई दण्डयेत, दण्ड दिउन्, दण्ड प्रदान गरून्। त यसरी यो चाहिँ विधिर्लिङ्ग विशेष गरेर आज्ञा विधि अर्थ जनाउनको लागि यसको चाहिँ प्रयोग हुन्छ। सम्भावना सन्दर्भमा पनि यसको चाहिँ प्रयोग भएको देखिन्छ। र यो हेतु हेतुमत भाव जनाउने ईश्वरम भजेत चेत स्वर्गम गच्छेत भन्नेमा हेतु हेतुमत भाव जनाउन पनि कारण कार्य जनाउने सन्दर्भमा पनि यसको प्रयोग हुन्छ। र अब हामी अर्को लकारमा जाउँ, लिट लकार परोक्षभूत। र परोक्षभूतले धेरै पहिले पहिलेको चाहिँ घटनालाई जनाउँछ। धेरै पहिले पौराणिक कालतिर अथवा धेरै अगाडिको घटनालाई चाहिँ परोक्षभूतले चाहिँ जनाउँछ। अब जुन लङ लकारले सामान्य जुन भूतकाल जनाउँछ भने परोक्षभूतले निकै अगाडिको लाई सन्दर्भलाई जनाउँछ। जस्तो बभूव बभूवतुः बभूवु, बभूविथ बभूवथुः बभूव, बभूव बभूविव बभूविम, यस किसिमको रूप हुन्छ यो लिट लकारमा। बभूव बभूवतुः बभूवु, बभूविथ बभूवथुः बभूव, बभूव बभूविव बभूविम। त यसरी अब यसका वाक्यहरू हेरौँ। जस्तो अब रामः राजा बभूव, राम चाहिँ राजा थिए, धेरै पहिले थिए भन्ने अर्थ।
यो सामान्य हिजो अस्तिको भन्ने होइन, धेरै अगाडिको। सीता संस्कृतम पपाठ, सीताले संस्कृत पढिन्, यो पनि धेरै अगाडिको कुरा। सीतया सहित राम वनम जगाम, सीताले सहित भएका राम चाहिँ वन गए, यो पनि धेरै अगाडिको भएकोले जगाम, यहाँ अगच्छत नभएर जगामको प्रयोग गरिन्छ यस स्थानमा। राजा दिलीप सिंहम ददर्श, राजा दिलीपले सिंहलाई देखे, त यहाँ पनि धेरै अगाडि देखेकोले ददर्श, यो चाहिँ लिट लकारको परोक्ष भूतको चाहिँ प्रयोग गरिएको छ। त यसरी यो लिट लकार परोक्ष भूत अर्थ जनाउनको लागि प्रयोग हुन्छ। र अर्को हेरौँ अब लुट लकारको प्रयोग अनद्यतन भविष्यत। अनद्यतन भविष्यत, नजिकैको भविष्य, अद्यतन न अद्यतन, अहिले भर्खर आजको होइन, आजभन्दा नजिकैको चाहिँ भविष्यत, भोलि पर्सितिर नजिकै छिटै हुने काम छ भने त्यस्तोलाई चाहिँ लुट लकारको प्रयोग अथवा यो अनद्यतन भविष्यतको प्रयोग गरिन्छ। र यसको रूप हेरौँ अब भूधातुको कस्तो हुन्छ भन्नेमा भविता भवितारौ भवितारः, भवितासि भवितास्थः भवितास्थ, भवितास्मि भवितास्व भवितास्मः, भविता भवितारौ भवितारः, भवितासि भवितास्थः भवितास्थ, भवितास्मि भवितास्व भवितास्मः, यसरी चाहिँ प्रयोग गर्नुपर्छ। र अब यसका वाक्यहरू हेरौँ हामी। भवान परीक्षायां सफलः भविता, तपाईँ परीक्षामा सफल हुनुहोला निकट भविष्यमा तुरुन्तै। त्वं रामायणं पठितासि, तिमी रामायण पढ्नेछौ एकदम निकट भविष्यमै। प्रहरी ग्रामं चौरात रक्षिता, प्रहरीले गाउँलाई चाहिँ चोरबाट रक्षा गर्नेछ, गाउँमा चाहिँ चोर पस्न दिने छैन। सीता सोधिने पोखराम गमिता, सीता भोलि नै पोखरा जानेछिन्। त यसरी यसको प्रयोग हुन्छ। अब अर्को लकार हेरौँ, लृङ् लकार छ, हेतु हेतुमद भविष्यत भन्ने, र यसले चाहिँ कारण कार्य जनाउने हुन्छ। यसमा अभविष्यत अभविष्यताम अभविष्यन्, अभविष्य अभविष्यतम अभविष्यत, अभविष्यम अभविष्याव अभविष्याम, यस किसिमको रूप चाहिँ हुन्छ। यो अगाडि अ जोडिएर आएको हुन्छ। असामान्य चाहिँ भूतकालमा अभवत हुन्छ भने लृङ् लकारमा चाहिँ अभविष्यत, यस्तो भयो भने यस्तो हुनेछ भन्ने सन्दर्भमा यो लकारको चाहिँ प्रयोग गर्नुपर्छ। जस्तो यहाँ हेर्नुहोला, विद्यार्थी अपठिष्यत तदा अवश्यमेव उत्तीर्ण अभविष्यत, विद्यार्थीले पढ्यो भने अवश्य पनि उत्तीर्ण हुनेछ, अभविष्यत हुनेछ भन्ने अर्थ हो यसको। अपठिष्यत पढ्यो भने है, यो पनि भविष्यतमै सम्बन्ध, भविष्यतसँगै सम्बन्धित भयो। अहम अपठिष्यम तदा अवश्यमेव उत्तीर्ण अभविष्यम, मैले पढेँ भने, अहम अपठिष्यम मैले पढेँ भने त्यो अवस्थामा अवश्यमेव अवश्य पनि उत्तीर्ण अभविष्यम उत्तीर्ण हुनेछु। यदि स अकथयत, यदि उसले भन्यो भने तदा अहम सहयोगम करिष्यम, यदि उसले भन्यो भने त्यो अवस्थामा म सहयोग गर्नेछु भनेर यसरी यस्तो भएमा यस्तो हुनेछ भन्ने जुन कारण कार्य हो, हेतु हेतुमत भाव हो, त्यो बुझाउनको लागि लृङ् लकारको प्रयोग हुन्छ। र यो यसबाट यहाँहरूले केही अभ्यास गर्नुहोला। त्यस्तै अर्को हामी चाहिँ लुङ लकारतर्फ लागौँ सामान्य भूत जनाउनको लागि। त अघि हामीले जुन लङ लकारको चाहिँ कुरा गऱ्यौँ, लिट लकार भूतकाल जनाउन लङ लकार, लिट लकार र यो लुङ लकार पनि। अब जुन अगाडि लिट लकार धेरै पहिलेको जनाउनको लागि भयो, अब लङ लकार अनद्यतन भूत अलि नजिकैको चाहिँ हिजो अस्तिसम्मको चाहिँ भूतकाल जनाउन भयो, यो चाहिँ अलि अगाडिको भूतकाल जनाउनको लागि प्रयोग हुन्छ। जस्तो अभूत अभूताम अभुवन, यसको रूप अभूत अभूताम अभुवन, अभु अभूतम अभूत, अभुवम अभुव अभूम, यसरी चाहिँ यसको रूप चलाउनु पर्ने हुन्छ। अभूत अभूताम अभुवन, अभु अभूतम अभूत, अभुवम अभुव अभूम। र यसको वाक्यहरू हेरौँ कस्ता प्रयोग हुन्छन् भन्ने। खड्ग प्रसाद प्रधानमन्त्री अभूत, खड्ग प्रसाद प्रधानमन्त्री भए।
अब यो अलि अगाडि नै भयो भन्ने, हिजो आजकै नभएर अलि अगाडि। रामः सुग्रीवम् अरक्षित, रामले सुग्रीवको रक्षा गरे। धर्माकरः पोखराम अगमत, धर्माकर पोखरा गए। राधाकृष्ण मह्यम पुरस्कारम अदात, राधाकृष्णले मलाई पुरस्कार दिए भनेर यसरी चाहिँ यो भूतकालिक वाक्य बनाउनका लागि यो चाहिँ लुङ लकारको प्रयोग गरिन्छ र भूतकालका वाक्य बनाउने तीन लकारको प्रयोग गरिने भयो। र लिट लकार निकै अगाडिको चाहिँ जनाउन, त्यसभन्दा अलि पछाडिको जनाउन चाहिँ लुङ लकार र अलि नजिकको चाहिँ जनाउनको लागि लङ लकारको चाहिँ प्रयोग गरिन्छ। यसरी यी 10 लकारको चाहिँ प्रयोग संस्कृत भाषामा चाहिँ गरिन्छ यी विविध सन्दर्भमा। र आजको लागि हामीले यो कक्षालाई यहीँ समाप्त गर्नुपर्ने हुन्छ। धन्यवाद। र यसपछि फेरि हामी अर्को कक्षामा उपस्थित हुनेछौँ। हस्त, नमस्कार, जयतु संस्कृतम।